भन्दाखेरि एउटा कुरो चाहिँ के हो भने वास्तवमा जुन अहिले यो 2 वर्षपछि कार्ड बनिने भन्ने एउटा थियो नि यो ग्रिसमा, जो 2021मा आउनुभएको उहाँहरू हुनुहुन्छ होइन, अब 22, 23, 24, 25 भइसक्यो अहिले होइन, 22मा आउनुभएकोहरू भनौँ न, 21 होइन 22मा आउनुभएकोहरू 2 वर्ष 3 वर्षपछि कार्ड बनिन्छ भन्ने जुन हल्ला थियो, अब त्यो अहिले रोकिएको छ होइन, कार्ड त्यो बनिने रोकिएको छ। अचानक भएको कुरा हो यो, जति बेला पनि अब यो नियम चेन्ज हुनसक्छ होइन, अब फिक्स छैन, यो अचानक भएको कुरा हो, त्यही भएर कसैले पनि अब नमान्नु पनि सक्छ होइन, त्यो कुरो त्यही भन्नु खोजेको। तर हेरौँ अब के हुन्छ कार्डको लागि, भोलि गएर अब हुन्छ हुँदैन थाहा छैन होइन। 2 वर्षको लागि कार्ड बन्ने, 2 वर्षपछि कार्ड बन्ने भन्ने कुरो अब अहिले अचानक बन्द भएकोले गर्दा सबैजनालाई अब मुस्किलै भएको छ भनौँ न है, त्यो यो कुरो चाहिँ होइन। अनि म चाहिँ अब यसो घुम्दै घुम्दै एयरपोर्ट पनि अब छेउमै छ, एयरपोर्ट भन्दा पनि आर्मी क्याम्प भनौँ न, यहीँ छेउमै छ। अनि यहाँ चाहिँ खरबुजा रोपेको छ होइन पछाडि। मलाई चाहिँ अलिअलि रुघा मार्की लागेको, चिसो लागेको भनौँ न, हल्का चिसो लागिरहेछ, त्यही भएर मास्क लगाएर छु है। के भन्नु अब चिसो चिसै छ मौसम पनि, त्यही भएर रुघा मार्कीले गाह्रो बनाउँछ हौ साथी हो, गाह्रो बनाउँछ। अब तपाईँहरूलाई के खेतहरू सबै देखाइदिन्छु म यहाँको होइन, हेर्नु होला। यो हामी काम गर्ने जमिनहरू यही त हो। ग्रिसमा यस्तै गाउँमा त साह्रो छ, गाह्रो छ गाउँमा। यदि अब नेपालमा कसैले खेतीपाती गर्नुभएको मान्छे हुनुहुन्छ भने उहाँहरूलाई त सजिलो हो, ठिकै छ होइन, कोदालो सोदालो चलाउनु ठिकै हो। खेती नगर्नु भएकोहरू चाहिँ यहाँ गाउँमा आउँछु लिगल तरिकाले भनेर गाउँमा आउनु भने चाहिँ गाह्रो छ हेर्नुहोस्, काम गर्नु साह्रै गाह्रो हुन्छ, नआउँदा पनि हुन्छ। म त भरिसक्दै भन्छु अब होइन, जुन देशमा हुन्छ त्यहीँ बस्नु, लिगल भएर बस्नु र इलिगल भएर बस्नुमा धेरै फरक पर्छ है। इलिगल तरिकाले बसेर कामै छैन, लिगल भएर बसेको देशमै बस्नु, पैसा कम होस् तर केही छैन, पैसा कमै भए पनि आफू इलिगल त छुइनँ नि त, लिगल छु भन्ने भएपछि त जे गर्नु पनि पाए फ्रिडम हुन्छ होइन, डर हुन्न, न पुलिसको डर न केही हुनको डर। अब चाहेको बेला नेपाल फर्किन पनि पाइयो होइन, त्यही भएर लिगल तरिकाले बसेकै ठिक छ। इलिगल तरिकाले बस्ने ग्रिस आउँछु भनेर चाहिँ नसोच्नु है। त्यति हो मैले भन्न खोजेको चाहिँ। अब म काम गर्ने खेतहरू देखाइदिन्छु है। यही हो हामीले काम गर्ने जमिनहरू, यहाँ स्ट्रबेरी खेत म देखाइदिन्छु तपाईँहरूलाई, हेर्नु होला है। ल हेर्नु, म देखाइदिन्छु। त्यो चाहिँ अब खरबुजा रोपेर खरबुजालाई अहिले अब होइन चिसोबाट बचाउनको लागि सेभ गरेको छ होइन, प्लास्टिक लगाएर। यहाँ चाहिँ सायद स्ट्रबेरी हो कि के रोपेको छ थाहा भएन। यो चाहिँ अब हाम्रो त खेत होइन, तर पनि यहाँ काम चाहिँ गर्ने एकचोटि आएको थिएँ। यो प्लास्टिक लैजान लगाउनु, प्लास्टिक भन्दैन लैजान भन्छ यहाँ, यो लगाउने बेलामा आएको थियौँ। यो क्याम्प त्यही हो पर है, धेरै पर त के भन्नु हेर्नु एकचोटि, यो आर्मी क्याम्प हो होइन। हामीले काम गर्ने ठाउँ चाहिँ यो यस्तै हो, यस्तै फराङ्गाभित्र गर्नुपर्छ। अहिले त अब जाडो छ मौसम होइन, चिसो चिसो मौसम ठिकै छ, काम गर्न सजिलै छ होइन, त्यति गाह्रो छैन। अब गर्मीमा चाहिँ लास्टै गाह्रो हुन्छ यहाँ काम गर्न फराङ्गाभित्र। अब धन्न सेतो प्लास्टिक छ र त्यति धेरै गर्मी भएको जस्तो महसुस त हुन्न, तर पनि गर्मी चाहिँ हुन्छ भित्र है। यहाँ चाहिँ टमाटर लगाएर रहेछ, खरबुजा, यहाँ पनि खरबुजा रहेछ, टमाटर होइन खरबुजा रहेछ। यो हामीले काम गर्ने, खरबुजा तोड्नुपर्छ, खरबुजा लोड गर्ने अनलोड गर्ने, पछि कामहरू यही हो कि यस्तै हो। काम भनेको अब प्रशस्त छ यहाँनिर, काम त नभएको होइन ग्रिसमा होइन, एग्रिकल्चरमा त प्रशस्त काम छ, किन नहुने हो र, जति चाहियो आफूले त्यति काम पाउँछ है। काम छैन भन्ने कुरो त हुँदै हुन्न। घन्टाको 5 युरो है। अब बेमौसमीमा त अब त्यही हो, मौसमको बेला सिजनको बेला त मजाले चल्छ, अफ सिजनमा त अब के चल्छ भन्नु। तर पनि अफ सिजनको बेला चाहिँ अब सक्दो 5 घन्टा 6 घन्टा ढेडीसम्म पुरा हुन्छ, नत्र भने अब सिजनको बेला त 15-16 घन्टा पनि गर्नै पर्छ के काम चाहिँ।
सके गर्ने हो, नसके अब नगर्ने हो। अब यहाँ चाहिँ अब छेउमा नजाउँ होला, सायद मौरीको बनाएको रहेछ, बस्ने ठाउँ होइन। यहाँ खरबुजाहरू छ है, त्यहाँ चाहिँ छेउछाउ नजाउँ होला, फेरि मलाई हमला गर्नु पनि सक्छ। म सब देखाइदिन्छु नि यहाँ खेतीहरू है, खेतहरू। यस्तै हो काम भनेको। युरोप युरोप भन्छन्, नामको मात्रै युरोप हो। लिगल तरिकाले बस्नु पायो भने त अब सिटीमा गएर बस्नु त राम्रै हो, सिटी हो होइन। गाउँमा चाहिँ अब गाह्रै हुन्छ, धेरै गाह्रो छ। म आएको त धेरै भएको छैन, कति भयो भनौँ, एक वर्ष हुन, एक साल हुन लाग्यो, अब धेरै त छैन। अब म आएको मार्चमा भनेपछि एक वर्ष पुगिसक्यो, एक वर्ष त पुगिसक्यो म आएको, एक वर्ष पुगिसक्यो, एक साल भयो। अब यहाँ यो स्ट्रबेरी चाहिँ यहाँ छ है, ल यो चाहिँ स्ट्रबेरी हो, यही टिप्ने हामीले होइन, स्ट्रबेरी टिप्ने गर्ने यही हो। कामै काम, काम त जति पनि छ होइन, नभएको होइन। अब यो चाहिँ लास्टै गाह्रो काम हो कि स्ट्रबेरी टिप्नु चाहिँ। अनि अर्को अब अलिक जैतुन टिप्दा चाहिँ अब मुन्टो दुख्छ होइन, जैतुनको काम गर्दा चाहिँ अब मिसिन चलाउनुपर्छ माथि हेरेर, अनि यो गर्दन दुख्ने हुन्छ है। अनि यो स्ट्रबेरी टिप्दा चाहिँ कम्मर दुख्ने, ढाड दुख्ने हो कि, अब निहुरेर गर्नुपर्छ, लास्टै कम्मर दुख्छ, ढाड दुख्छ, गाह्रो छ नि। यस्तै तेलरामा टिप्ने हो, कुपाकी हुन्छ होइन, भर्नुपर्छ, मिलाउनुपर्छ। यसमा चाहिँ अब यो काठको तेलरामा चाहिँ मिलाउनुपर्छ, हालेर पनि टक्क मिलाउनुपर्छ होइन। प्लास्टिकको तेलरामा चाहिँ अब सर्ट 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 भर्ने मात्रै हो, कुपाकी भर्ने मात्रै हो। त्यही हो अब काम भनेको अब जति पनि प्रशस्त छँदैछ। ग्रिसमै हुनेहरूले चाहिँ अब यदि काम कतै छैन, कामको समस्या परिरहेछ भने मलाई भन्दा हुन्छ होइन। मलाई अब त्यहाँ हेर्नु एउटा भिडियोमा मैले मेरो नम्बर पनि लगाइदिएको छु है, त्यसमा मलाई सम्पर्क गरेर भन्न सक्नुहुन्छ। काम चाहिएमा मलाई भन्नु, म जति पनि कामको लागि म व्यवस्था मिलाउन सक्छु है। यो अब हामीले काम गर्ने ठाउँ यस्तै हो, फराङ्गै फराङ्गा, के गर्नु, कामै फराङ्गाभित्र मात्रै छ। घुम्दै घुम्दै तपाईँहरूलाई देखाउँदै देखाउँदै म घरदेखि त धेरै टाढा आइपुगिसकेको छु। यता पनि छ है, केही छैन, अब यस्तै हो, गर्नै पऱ्यो। ल है त, आजलाई चाहिँ यति नै। अब भोलि पनि फेरि अरू अब स्ट्रबेरी भोलि तोड्नु पर्छ, टिप्नुपर्छ, त्यति बेला भिडियोमा बनाएर हाल्छु नि फेरि है, स्ट्रबेरी टिप्दै गरेको। ल है त साथीहरू, भोलि भेटौँला फेरि है।